नेपाली क्रिकेट टोलीले 2026 को विश्वकप खेल्ने सम्भावना बलियो बनेको छ। विश्वमा नै उत्कृष्ट एसोसिएट राष्ट्रको पहिचान बनाएको नेपालले 2026 को विश्वकप खेल्नका लागि सहज मार्ग पाएको छ। आइसिसीले सोमबार नेपाल सहितका देशलाई फाइदा हुने गरी महत्त्वपूर्ण निर्णय गरेको हो। आइसिसीको बोर्ड बैठकले सन् 2026मा भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपका लागि क्षेत्रीय छनौटको कोटा निर्धारण गरेको छ। बैठकले अफ्रिका र युरोपका लागि दुई दुईवटा कोटा निर्धारण गरेको छ। यस्तै अमेरिकी क्षेत्रबाट एक टोली विश्वकप 2026मा छनौट हुनेछन्। अब एसियाका लागि भने तीनवटा कोटा निर्धारण गरिएको छ। यसअघि एसिया र इस्ट एसिया पेसिफिक गरी दुईवटा छनौट हुने गरिएकोमा अब दुवैलाई गाभ्दै एउटै एसिया छनौट हुने भएको छ। एसिया छनौटमा नेपाल, ओमान र पपुवा न्युगिनी सिधा छनौट भइसकेका छन्। अब क्षेत्रीय छनौटबाट आउने एसियाका बाँकी टोली बीचको प्रतिस्पर्धाबाट तीन टोलीले टी20 विश्वकप 2026मा स्थान पक्का गर्नेछन्। टी20 विश्वकप 2026मा 12 टोली भने सिधा छनौट भइसकेका छन्, जसमा आयोजक भारत र श्रीलङ्का सहित अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। आयोजक बाहेक अरू टोली टी20 विश्वकप 2024को सुपर 8मा पुगेका कारण छनौट भएका हुन्। वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान छनौट भएका छन्। आइसिसीको बोर्ड बैठकले सन् 2030को टी20 महिला विश्वकपमा 16 टोलीको प्रतिस्पर्धा गराउने निर्णय गरेको छ। सन् 2009को पहिलो टी20 विश्वकपमा 8 टोली सहभागी थिए। अब 2030मा पहिलो संस्करणभन्दा दोब्बर टोली हुनेछन्। त्यसअघि सन् 2026मा इङ्ल्यान्डमा हुने प्रतियोगितामा 12 टोली हुनेछन्। सोमबार श्रीलङ्काको कोलम्बोमा सकिएको आइसिसीको बोर्ड बैठक र वार्षिक साधारण सभामा आइसिसीका 108 सदस्य राष्ट्रका प्रतिनिधिको उपस्थिति थियो। नेपाल क्रिकेट सङ्घको तर्फबाट अध्यक्ष चतुरबहादुर चन्द सहित सचिव पारस खड्का र जीएम उत्सव ढुङ्गाना सहभागी थिए। बोर्डले अमेरिका र चिली क्रिकेट सङ्घलाई निगरानीमा राखेको छ। दुवै क्रिकेट सङ्घलाई पारदर्शिताको अभाव भएको भन्दै आइसिसी सदस्यता मापदण्ड पूरा गर्न 12 महिनाको समय दिएको हो।